भ्रष्टाचारको विरोधी फाइल खोल्ने कामलाई सरकार र सत्ता टिकाउने खेल मात्र बनाउनु हुँदैन। 2084 को निर्वाचनपछि रासोपाको एकल सरकार बन्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जिकिर। जति षड्यन्त्र भए पनि अब मिटर ब्याज सम्बन्धी विधेयक रोकिँदैन। भ्रष्टाचारका फाइल खोलिँदा सरकार ढाल्ने हल्ला चलाएको कानुन मन्त्री धनराज गुरुङको तर्क। नयाँ पार्टीप्रति विश्वप्रकाश शर्माको कटाक्ष। खहरे खोलाबाट बिजुली निकाल्न सकिँदैन, नयाँ दलहरू अब हामी गर्छौं भन्दै आएका छन्। नयाँ पार्टी कति टिक्छन् हेरौँला भन्दै अर्थमन्त्री प्रकाश शरण महतको तर्क। आवश्यक संख्या पुगेको महसुस भएको दिन नेता परिवर्तन गरेर अगाडि बढ्ने महामन्त्री गगन थापाको तर्क। एमसीसी बारे एमाले बिना व्यवधान समय सीमाभित्र कार्यान्वयन गर्नुपर्छ। मिटर ब्याज सम्बन्धी विधेयकमा सरकारले छलकपट गर्यो, आफूले काँक्रो चोरेर बिहा अरूको गालामा टाँसिदिने प्रविधि देखाएको एमालेको आरोप। एमाले अध्यक्ष ओली मंगलबार कम्बोडिया जाँदै। काङ्ग्रेस र कम्युनिस्ट इतिहासकै रक्षात्मक अवस्थामा भएको राजेन्द्र लिङ्गदेनको तर्क। काङ्ग्रेस नेपाली जनता सबैको पार्टी भएको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको तर्क। अहिले नेताहरूले कुन बेला देश बेचिदिन्छन् भन्ने डरको अवस्था रहेको छ, त्यसैले देश बचाउनकै लागि भए पनि राजा चाहिने धवल शमशेर राणाको तर्क। मिटर ब्याज सम्बन्धी पुरानै विधेयक संसदबाट पारित हुने उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठको तर्क। सुदूरपश्चिममा निर्वाचन क्षेत्रको बजेट 5 करोड पुर्याउने सहमति। मिटर ब्याज सम्बन्धी कानुन आउन नदिन चलखेल भइरहेको चित्रबहादुर केसीको टिप्पणी। गाउँपालिका अध्यक्षले मानसिक तनाव दिएको भन्दै 19 जना प्रधानाध्यापकले दिए सामूहिक राजीनामा। सिद्धबाबा धामको आम्दानीमा बर्मालुट, पुजारी र कर्मचारी बर्खास्त, स्थानीय पुगे अख्तियारमा। पिथौरागढमा नेपाल भारत समन्वय बैठक, झुलाघाट नाका बिहान 6 बजीबाट खोल्ने सहमति। नेपालले पहिलो पटक गर्यो चीनमा घाँस निर्यात सुरु। अब दैनिक 20 कन्टेनर घाँस चीन पठाइने। पुनः टिकट काटेर पठाइएका 37 नेपाली कामदारलाई अध्यागमनले फेरि पनि फर्कायो। वैदेशिक रोजगारीमा रहेका 2,16,000 जना सामाजिक सुरक्षा कोषमा आबद्ध। राणा थारू समुदायले तीज पर्व भदौ 2 गते मनाउँदै। काठमाडौँको ठमेलको रात्रि क्लबका व्यवसायीलाई कुटपिट गर्ने युवराज गुरुङ सहित 5 जना पक्राउ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको विवाद समाधान। गरिब विपन्नलाई उपचारका लागि 16 अस्पतालमा निशुल्क बेड। कुन कुन अस्पतालमा निशुल्क बेड रहेका छन् त यसबारेमा जानकारी दिनेछौँ। भारतले धारचुलाको नयाँ बस्तीमा सडक निर्माण गर्दा उछिटिएको ढुङ्गाले लाग्दा नेपालतर्फ घर र गोठमा क्षति। झापाको कमल खोलामा आएको बाढीले गौरीगञ्जमा राखिएको सीमा स्तम्भ भत्कायो। सप्तकोशीमा खसेको ट्रक क्रेनको सहयोगमा निकालियो। कुकुरको टोकाइबाट डोटीमा 5 जना घाइते। दार्चुलामा भिरबाट खसेको ढुङ्गा लागेर महिलाको ज्यान गयो। टुहुरो कृष्ण सागरलाई बर्दियाबाट चिडियाखाना ल्याइयो। सोमबारदेखि बढी पानी पर्ने सम्भावना। भारतको बिहारमा चट्याङ लागेर 22 जनाको मृत्यु। दक्षिण कोरियामा वर्षा र बाढीका कारण 20 जनाको ज्यान गयो। हजारौं नागरिक विस्थापित। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 असार महिनाको 31 गते आइतबार, इस्वीसम्म 2023 जुलाई 16 तारिक। यसैगरी आज साउन कृष्ण चतुर्दशी तिथि पनि रहेको छ। दर्शक महानुभाव सदा झैं आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको भनाई, देश तथा विदेशमा घटेका घटना, पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो अपडेट, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनैभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक भने अवश्य गरिदिनुहोला। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस्, शुभ बिहानीसँगै समाचारको दैलो उघारौँ। भ्रष्टाचार विरोधी फाइल खोल्ने कामलाई सरकार र सत्ता टिकाउने खेल मात्र बनाउन नहुने तर्क दिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको तर्कको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले भ्रष्टाचार विरोधी फाइल खोल्ने कामलाई सरकार र सत्ता टिकाउने खेल मात्र बनाउन नहुने बताएका छन्। शनिबार काठमाडौँको बुढा नीलकण्ठ नगरपालिकामा आयोजित रासोपाको नगर भेलामा सभापति लामिछानेले सरकार भ्रष्टाचार विरोधी फाइल खोल्ने काम सुरु गरेको भन्दै फाइल खोल्ने काम सरकार र सत्ता टिकाउने खेल मात्र बन्न नहुने बताएका छन्। उनले हरेक कालखण्डमा भएका भ्रष्टाचारका मुद्दा सक्न सरकार तयार भए रासोपाले साथ दिने पनि बताएका छन्। रासोपा अन्य राजनीतिक दलको प्रभावमा नपरेको उल्लेख गर्दै उनले जनताको मुद्दामा निस्वार्थ निशर्त रूपमा सरकारलाई सहयोग गर्ने प्रतिबद्धता गरेका छन्। सभापति लामिछानेले रासोपाका सांसद तथा नेताका अभिव्यक्तिको गलत व्याख्या नगर्न पनि आग्रह गरेका छन्। यसैगरी सभापति रवि लामिछानेले आगामी 2084 सालको निर्वाचनपछि आफूहरूको नेतृत्वमा सरकार गठन हुने दावी गरेका छन्। उनले 2084मा रासोपाको एकल सरकार बनाउन रोक्ने कसैको पनि तागत नभएको बताएका छन्। साथै उनले पार्टीका नेता तथा कार्यकर्ताहरूलाई मिसन 2084मा लाग्न समेत निर्देशन दिएका छन्। मिसन 2084 का उद्देश्य असल मान्छेलाई पार्टीमा प्रवेश गराउनु रहेको बताएका छन्। आफूहरू कुनै राजनीतिक दलको पछि नलागेको समेत उनको दावी रहेको छ। रासोपा कुनै राजनीतिक दलको पछि नलागेर केवल जनताको मुद्दाको पछि लागिरहेको पनि उनको दावी रहेको छ। उनले आफूहरूलाई रासोपा पनि उस्तै राजनीतिक दल जस्तै हो कि भन्ने भाष्य 4-5 वर्षमाल बनाइन्छ कि भन्ने डर रहेको पनि जिकिर गरेका छन्। नेपाली कांग्रेसका उपसभापति एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले मिटर ब्याज सम्बन्धी प्रतिस्थापन विधेयक संसदको यही अधिवेशनबाट पारित हुने बताएका छन्। उनले मिटर ब्याज सम्बन्धी प्रतिस्थापन विधेयक रोक्न विभिन्न षड्यन्त्रहरू भइरहेको भन्दै अब त्यस्ता षड्यन्त्रले सरकारलाई रोक्न नसक्ने दावी गरेका छन्। तमु संघको बागमती प्रदेश भेलालाई सम्बोधन गर्दै सरकारले एकपछि अर्को भ्रष्टाचारको काण्डहरू ल्याइरहेको दावी पनि गरेका छन्। उनले भने, म सुन्छु सरकार ढल्छ भनेर भ्रष्टाचारका विरुद्धमा आवाज उठाउने र फाइल खोल्ने क्रममा मिटर ब्याजी पीडकहरूलाई पनि कानूनको कठघरामा उभ्याउनका लागि अध्यादेश लिएर आउँदा त्यसलाई आउन नदिने षड्यन्त्र पनि एकातिर भइरहेको उनको जिकिर रहेको छ। तमु संघको बागमती प्रदेश भेलालाई सम्बोधन गर्दै सरकारले एकपछि अर्को भ्रष्टाचारका काण्डहरू ल्याइरहेको समेत उनको दावी रहेको छ। उनले भने, म सुन्छु सरकार ढल्छ भनेर भ्रष्टाचारका विरुद्धमा आवाज उठाउने र फाइल खोल्ने क्रममा मिटर ब्याजी पीडकहरूलाई पनि कानूनको कठघरामा उभ्याउनका लागि अध्यादेश लिएर आउँदा त्यसलाई आउन नदिने षड्यन्त्र पनि एकातिर भइरहेको उनको दावी रहेको छ। सरकारले भ्रष्टाचारको फाइल खोल्न थालेपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकार ढल्ने हल्ला फैलाउन थालेको पनि उनको जिकिर रहेको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले खहरे खोलाबाट बिजुली निकाल्न नसकिने भन्दै नयाँ पार्टीहरूप्रति कटाक्ष गरेका छन्। पुराना पार्टीका दिनहरू गए भन्दै आएका नयाँ पार्टीहरूले धरती, देश, संस्कृतिहरू पनि सबै पुराना हुन् भनेर बिर्सन नहुने उनको तर्क रहेको छ। उनले पुराना नाता सम्बन्धहरूलाई तोडी राखेर नयाँको नाममा खहरे खोलाबाट बिजुली निकाल्न नसकिने जिकिर गरेका छन्। निरन्तर बगिरहेका नदीहरूबाट नै देशले विद्युत उत्पादन गर्न सक्छ भन्ने कुरा नबिर्सन नयाँ राजनीतिक दलहरूसँग आग्रह गर्दै शर्माले कांग्रेस अझै बलियो, परिपक्व, एकताबद्ध बन्नुपर्ने बेला आएको पनि बताएका छन्। उनले साउन 2 गते बस्ने बैठकले नीति अधिवेशनको मिति घोषणा गर्ने र राष्ट्रव्यापी रूपमा अभियान घोषणा गरी पुरानो दललाई बलियो बनाएर नवीन बनाउने क्रम सुरु हुने पनि उनको जिकिर रहेको छ। अर्थमन्त्री एवं नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पुरानाले केही गरेनन् भनेर आएका नयाँ पार्टीहरू टिक्न नसक्ने टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले यस्तो टिप्पणी गरेका हुन्। उनले दुःखमा सुखमा दशौं वर्ष जेल प्रवासन, प्रहरीको लाठी डण्डा सहेर पुराना पार्टीहरू निर्माण भएको उल्लेख गरेका छन्। यस्तै समस्या नयाँले भोग्नु परे कति टिक्छन् हेरौँला भन्ने उनको भनाइ रहेको छ। अर्थमन्त्री डाक्टर महतले कांग्रेसका महामन्त्रीहरूप्रति लक्षित गर्दै पार्टी र नेतृत्वको आलोचना केन्द्रीय समिति बैठकमा गर्न चुनौती दिएका छन्। उनले सामाजिक सञ्जालमा आलोचना गरेर पार्टी निर्माण हुन नसक्ने बताए। पार्टी प्रतिको आलोचनाका कारण जनता के हो कांग्रेस भनेको भन्ने स्थितिमा पुगिसकेको पनि उनको भनाइ रहेको छ। उनले सामाजिक सञ्जालमा पार्टीका नेताहरूको आलोचना नगर्न पनि आग्रह गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आफूलाई आवश्यक संख्या पुगेको दिन नेता परिवर्तन गरेर अगाडि बढ्ने बताएका छन्। शनिबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै थापाले आफूलाई आवश्यक संख्या पुगेको दिन नेता परिवर्तन गरेर अगाडि बढ्ने बताएका हुन्। उनले भने, संसदीय दलको नेताका लागि मैले भिडेकै हो। पार्टीमा विधान अनुसार दलको नेता परिवर्तन भएको इतिहास रहेको छ। मलाई आवश्यक संख्या पुगेको महसुस भएको दिन नेता परिवर्तन गरेर अगाडि बढ्छु। यस्तै उनले पार्टी केन्द्रीय समितिको बैठकले नीति महाधिवेशनको मिति तय गर्ने र त्यसपछि व्यापक छलफल गरेर पार्टी अगाडि बढ्ने समेत दावी गरेका छन्।
नेकपा एमाले अमेरिकी सहयोग परियोजना एमसीसी समयमै कार्यान्वयन हुनुपर्नेमा जोड दिएको छ। हिजो बसेको सचिवालय बैठकपछि उपमहासचिव प्रदीप ज्ञवालीले एमसीसी जस्तै राष्ट्रहितमा रहेर अन्य सहयोग लिन सकिने पनि बताएका छन्। बैठक अघि संयुक्त राज्य अमेरिकाका दक्षिण तथा मध्य एसिया हेर्ने सहायक विदेश मन्त्री डोनाल्ड लूले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना चाँडै सम्पन्न गर्नुपर्ने भन्दै अध्यक्ष ओलीसँग भेटवार्ता गरेका छन्। यसैगरी मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि सरकारले आफूले काँक्रो चोरेर बिहा अरूको गालामा टाँसिदिने प्रवृत्ति देखाएको पनि नेकपा एमालेको आरोप रहेको छ। प्रदीप ज्ञवालीले भने अध्यादेशलाई प्रतिस्थापन गर्न सरकारले आफैले ढिला गरी विधेयक राष्ट्रिय सभामा प्रस्तुत गर्यो। दुवै सदनबाट पारित गरिसक्नुपर्ने समय सीमाको अन्तिम दिन मात्रै उक्त विधेयक सदनमा आयो। सरकार आफैले विधेयक प्रस्तुत गर्न ढिलाइ गर्ने, सदन सञ्चालनमा आवश्यक पहल गर्ने र विधेयकबारे सत्ता घटकभित्रै गम्भीर विवाद रहेको कारण छलफल हुन नसकेको हो। उनले यो विषयमा गठबन्धन दल र विभिन्न मिडियाबाट भ्रामक खबरहरू आइरहेको भन्दै आपत्ति समेत जनाएका छन्। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मंगलबार कम्बोडिया जाने भएका छन्। शनिबार बसेको केन्द्रीय सचिवालय बैठकमा अध्यक्ष ओलीले साउन 2 देखि 6 गतेसम्म कम्बोडियाको भ्रमण गर्न लागेको जानकारी प्राप्त भएको छ। उपमहासचिव प्रदीप ज्ञवालीका अनुसार भ्रमणका क्रममा ओलीले त्यहाँको निर्वाचनको पर्यवेक्षण गर्नुका साथै राजनीतिक भेटवार्ता गर्ने कार्यक्रम पनि रहेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले भ्रष्टाचारको विषयमा काङ्ग्रेस र कम्युनिस्ट एकै स्थानमा उभिने प्रमाणित भएको बताएका छन्। पार्टीको नवीन राप्रपा कार्ययोजना अभियान अन्तर्गत बिर्तामोड स्थित राप्रपा जिल्ला समिति झापाको कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले नक्कली भुटानी शरणार्थी र ललिता निवास जग्गा प्रकरणसम्म आइपुग्दा भ्रष्टाचार गर्न र भ्रष्टाचारीलाई जोगाउन काङ्ग्रेस र कम्युनिस्ट एकै स्थानमा उभिन्छन् भन्ने घटनाक्रमले प्रमाणित गरेको पनि उनको दावी रहेको छ। भ्रष्टाचारका ठूला घटना सार्वजनिक भइरहँदा राप्रपाका कोही मानिस नमुछिएको भन्दै उनले ठुल्ठुला भ्रष्टाचार काण्डमा काङ्ग्रेस र कम्युनिस्टका नेताहरूको संलग्नता देखिएको र भ्रष्टाचारी जोगाउने कार्यमा पनि उनीहरू नै एकै स्थानमा उभिएको पनि राजेन्द्र लिङ्गदेनको आरोप रहेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले काङ्ग्रेस समावेशी समानुपातिक आदिवासी जनजाति सबैको पार्टी भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले नेपाल आदिवासी जनजाति दलित थारू मुस्लिम सबैको देश भएको उल्लेख गरेका छन्। काङ्ग्रेसमा सबै जनताको सहभागिता आवश्यक रहेको पनि उनको तर्क रहेको छ। सभापति देउवाले सबैलाई सँगै र साथमा लिएर हिँड्न काङ्ग्रेस तयार रहेको पनि जिकिर गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री एवं प्रतिनिधि सभा सदस्य धवल शमशेर राणाले राष्ट्र अहिले लिगभन्दा बाहिर गएको टिप्पणी गरेका छन्। हिजो शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कारलाई सम्बोधन गर्दै उनले देश लिगभन्दा बाहिर रहेको र यही व्यवस्थामा राजनीतिक सुबाटोमा नफर्कने बताएका छन्। उप प्रधानमन्त्री, मन्त्री र उच्च पदस्थ सरकारी अधिकारी समेत भ्रष्टाचारको कारण जेलमा जानु परेको प्रसङ्ग जोड्दै उनले अबको विकल्प व्यवस्था परिवर्तन भएको बताएका छन्। फरक प्रसङ्गमा बोल्दै उनले अहिले नेताहरूले कुन बेला देश बेचिदिन्छन् भन्ने डरको अवस्था भएकाले अब देश बचाउनको लागि भए पनि राजा चाहिने दाबी गरेका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले संसदमा रहेको मिटर ब्याजी विरुद्धको विधेयक अघि बढाइने बताएका छन्। शनिबार चितवनमा प्रेस सेन्टर नेपालले आयोजना गरेको पत्रकार सम्मेलनमा उनले संसदमा रहेको विधेयकलाई नै अघि बढाउने प्रक्रियामा छलफल भइरहेको उनले जानकारी दिएका छन्। संसद अवरोधका कारण विधेयक पारित हुन नसकेको उल्लेख गर्दै उनले अब संसद सञ्चालन हुने बित्तिकै यसलाई पारित गरिने बताएका छन्। प्रतिपक्ष पनि विधेयकको पक्षमा हुनुहुन्छ, यसलाई हामी चाँडै संसदबाट पारित गर्छौं उनले भने। सरकारले संसदमा दर्ता गराएको विधेयकको विषयमा दलहरूसँग छलफल भइरहेको श्रेष्ठले बताएका छन्। मिटर ब्याजी विरुद्धको उजुरी नलिने र छानबिनका क्रममा पीडितको पक्षमा न्याय हुने काम नरोकिने उनको दाबी रहेको छ। सुदूरपश्चिममा सत्तारूढ गठबन्धनले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको रकम 3 करोडबाट बढाएर 5 करोड रुपैयाँ बनाउने सहमति गरेका छन्। शनिबार मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको सत्तारूढ गठबन्धनको बैठकले प्रदेशसभा सदस्यको योजनामा निर्वाचन क्षेत्रमा खर्च गर्ने गरी प्रति निर्वाचन क्षेत्र 5 करोड बजेट राख्ने सहमति भएको छ। स्रोतका अनुसार शनिबार नै यस विषयमा लिखित सहमति गर्ने तयारी रहेको थियो। गठबन्धनका एक नेताका अनुसार बैठकमा मुख्यमन्त्री कमल बहादुर शाहले पूर्वाधार क्षेत्रको बजेट बढाउने प्रस्ताव गरेका थिए, जसमा अरू दलका नेताहरूले सहमति जनाएका हुन्। सुदूरपश्चिममा सत्तारूढ गठबन्धनकै दलहरूले यथास्थितिमा बजेटको समर्थन गर्न नसकिने बताएका थिए। त्यस विषयमा सहमति खोज्न सत्तारूढ गठबन्धनको बैठक बसेको थियो। बैठकले प्रदेशसभा सदस्यहरूले सिफारिस गरेका योजनाहरू पनि बजेटमा समावेश गर्ने सहमति गरेको छ। राष्ट्रिय जनमोर्चाले मिटर ब्याज सम्बन्धी विधेयक तत्काल ल्याउन सरकारलाई आग्रह गरेको छ। अध्यक्ष चित्रबहादुर केसीले मिटर ब्याज सम्बन्धी कानुन आउन नदिन चलखेल भइरहेको आशंका गर्दै दबावलाई परास्त गरेर उक्त विधेयक ल्याउन सरकारलाई आग्रह गरेका छन्। मिटर ब्याज पीडितलाई राहत दिलाउन ल्याउन थालिएको मिटर ब्याज सम्बन्धी विधेयक आउन नदिनका लागि भएका चलखेल र दबावलाई परास्त गर्दै सरकारले उक्त विधेयक ल्याउनु पर्नेमा हामीले जोड दिन चाहन्छौँ, केसीले विज्ञप्तिमा भनेका छन्। मिटर ब्याजीहरूले जनतालाई गम्भीर रूपमा शोषण र आर्थिक दोहन गरिरहेको भन्दै केसीले त्यस्तो शोषण कार्यलाई रोक्न र शोषण र दोहन गर्नेहरूलाई कडा कारबाहीको दायरामा ल्याउनु पर्ने पनि बताएका छन्। गाउँपालिका अध्यक्षले मानसिक तनाव दिएको भन्दै मकवानपुरको मनहरी गाउँपालिका स्थित विभिन्न 19 विद्यालयका प्रधानाध्यापकहरूले सामूहिक राजीनामा दिएका छन्। गाउँपालिका अध्यक्ष रञ्जन कालाखेतीले मानसिक दबाव दिएको भन्दै उनीहरूले सामूहिक राजीनामा दिएको बुझिएको छ। राजीनामा दिनेमा आधारभूत विद्यालयका 18 र माध्यमिक विद्यालयका 1 जना प्रधानाध्यापक रहेका छन्। अध्यक्ष कालाखेतीले शिक्षाको गुणस्तर सुधार्ने न्युमा लामो समयदेखि मानसिक दबाव दिएको उनीहरूको आरोप रहेको छ। उनीहरूले गाउँपालिकाका अध्यक्षले व्यवहार सुधार्नु पर्ने पनि बताएका छन्। रूपन्देही र पाल्पाको सीमा क्षेत्रमा रहेको सिद्ध बाबा धामका सञ्चालक र कर्मचारीले मनोमानी गरी आम्दानी लुकाउने गरेको तथ्य बाहिर आएको छ। रूपन्देहीको बुटोल उपमहानगरपालिका वडा नम्बर 3 चिडिया खोला नजिक रहेको सिद्ध बाबामा भएको बर्मालुटको यस्तो घटना सार्वजनिक भएको छ। तल्लो सिद्ध बाबाका नामले प्रसिद्ध मन्दिरमा आउने भक्तजनहरूले दिएको दानमा खुलेआम बर्मालुट भएको प्रमाण सार्वजनिक भएपछि यति बेला बुटोल र त्यस आसपासका सामाजिक सञ्जाल आलोचनाले भरिएका छन्। मन्दिरमा सेवा लिए बापत भक्तहरूले बुझाएको रकमको रसिदको अर्धकट्टीमा आधा रकम घटाएर मात्र मन्दिरमा दाखिला हुने गरेको प्रमाण सार्वजनिक भएपछि मन्दिर व्यवस्थापन समितिमा खैला बैला मचिएको छ। चरम विवादका कारण म्याद सकिएर पनि नयाँ व्यवस्थापन बन्न नसकेको मन्दिरमा लामो समयबाट अध्यक्ष चलाउँदै आएका कृष्ण प्रसाद तिम्लिसिनाकै मिलेमोतोमा वर्षौंदेखि दान रकममा हिनामिना हुने गरेको सञ्जालकर्ताहरूको आरोप रहेको छ। भेटिएको नगदी रसिदमा दानकर्तालाई दिएको रसिदको रकम भन्दा आधा घटाएर अर्धकट्टीमा लेखिएको पाइएको छ। अध्यक्ष तिम्लिसिनाले कर्मचारीबाट यस्तो गलत काम भएको भेटिएको पुष्टि भएपछि मन्दिरका पुजारी भुवन ग्यावाली, उनका छोरा विकास ग्यावाली र कर्मचारी तारा जीसीलाई कारबाही गरिएको पनि उनले बताएका छन्। गत मक्सिरमा म्याद सकिएको व्यवस्थापन समितिको निर्वाचनका लागि सहमति जुट्न नसकेपछि तिम्लिसिनाकै समितिलाई काम चलाउ कार्य सञ्चालनको जिम्मेवारी दिएको समितिका एक पूर्व पदाधिकारीले जानकारी दिएका छन्। नयाँ निर्वाचन हुने अवस्था नदेखिएपछि यही हो मौका भनेर अध्यक्षको मिलेमोतोमा कर्मचारीले गलत काम गर्ने गरेको मन्दिरमा पूजा गर्न आएका एक भक्तजनको गुनासो रहेको छ। तर अध्यक्ष तिम्लिसिनाले यस्तो आरोप लगाउने समितिले निकालेका व्यक्ति नै भएको दावी गरेका छन्। बुटोल 3 का वडा अध्यक्ष तथा धामका सल्लाहकार विष्णु प्रसाद ढकालले कर्मचारीको मिलेमोतोमा भएको गलत कामबारे सचेत गराएको र सोही अनुसार समितिले कारबाही गरेको जानकारी दिएको र अब छिटो नयाँ नेतृत्वको लागि प्रक्रिया अघि बढाइएको बताएका छन्। मन्दिरको आम्दानी अपचलन भएपछि स्थानीयले अहिले अख्तियार र प्रशासनमा अहिलेसम्मकै आम्दानी विवरण खोजबिन गर्न माग गर्दै उजुरी दिएका छन्। भारतको पिथौरागढमा सम्पन्न नेपाल भारत समन्वय बैठकमा झुलाघाट नाका बिहान 6 बजेबाट खोल्ने सहमति भएको छ। नेपालको बैतडी र दार्चुला तथा भारतको पिथौरागढ जिल्लाका प्रमुख जिल्ला अधिकारी सम्मिलित बैठकले बैतडीसँग जोडिएको झुलाघाट नाका खोल्ने बारे उक्त सहमति भएको हो। यसअघि झुलाघाट नाका बिहान 7 बजे मात्रै खुल्ने गरेको थियो। बैतडीका प्रमुख जिल्ला अधिकारी सुरेश पन्तीले नेपाल भारत सीमामा रहेको झुलाघाट पुल 1 घण्टा अघि खोल्ने सहमति भएको जानकारी दिएका छन्। यसअघि बिहान 7 बजे नाका खुल्ला गर्दा दुवै देशका नागरिकलाई समस्या हुने गरेको थियो। भारतमा उपचार र किनमेलका लागि जाने नेपाली नागरिकलाई बढी समस्या हुने गरेको थियो। त्यस्तै विपद उद्धार तथा प्रतिकार्यका लागि महाकाली नदीमा रबर बोट तथा डुङ्गा सञ्चालन गर्ने सहमति भएको छ।
नेपालबाट पहिलो पटक पशु आहारको रूपमा हाइलेज प्रजातिको घाँस चीन निर्यात सुरु गरेको छ। भरतपुरमा रहेको होराइजन इन्टरनेसनल प्रणालीले उत्पादन गरेको पशु आहार शनिबारदेखि चीन निर्यात सुरु गरिएको छ। हाइलेज उत्पादन कम्पनीका अनुसार अब क्रमशः दैनिक 20 कन्टेनर पशु आहार चीन पठाइनेछ। एक वर्षमा 200 करोड टन पशु आहार चीनको सिगासे सहर पठाउने योजना बनाइएको छ। सो सहर निकै चिसो हुने भएकाले त्यहाँ घाँस उत्पादन हुँदैन। पालिएका पशु चौपाएका लागि घाँस पठाउन लागि हो। कम्पनीका प्रमुख कार्यकारी निर्देशक चाङका अनुसार अहिले पठाइएको हाइलेज डाँठ र दुधिलो घोगा सहितको मकैको बोटबाट तयार पारिएको हो। चाङका अनुसार किसानलाई उन्नत जातको बिउ, सिंचाईको व्यवस्था र प्राविधिक सहयोग समेत गरिँदै आएको छ। यो प्रविधिमा दुधिलो मकैको बोटलाई काटेर प्रशोधन गरेपछि हावा नपस्ने गरी प्याकिङ गरिन्छ। सुरक्षित भण्डारणमा 120 दिन राखेपछि मात्र यो घाँस चीन पठाउने चाङले जानकारी दिएका छन्। शुक्रबार राति 10:45 बजे कुवेत रोजगारीका लागि जान लागेका 37 जना नेपाली कामदारलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले फर्काएको छ। 27 गते अध्यागमनले फर्काएका कुवेत उड्न ठिक्क परेका 117 कामदार मध्ये 37 जनालाई फेरि अध्यागमनले फर्काएको हो। फर्काइएका 37 जना कामदारलाई कम्पनीहरूले फेरि टिकट काटेर पठाउन लागेको थियो, तर अध्यागमनमा उनीहरूले पेश गरेको कागजात शङ्कास्पद लागेर फर्काइएको बताइएको छ। जजिरा एयरलाइन्सबाट जान लागेका 11 जना र सलाम एयरबाट 4 जना जान लागेका थिए। 28 गते अध्यागमन एयरपोर्टबाट फर्काइएको कामदारलाई पुनः टिकट काटेर पठाइएकोमा रातिको सलाम र जजिरा एयरबाट कुवेतका लागि गएका कामदारलाई एउटा पत्र थमाएर यात्रा अनुमति नदिई फर्काइएको नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष राजेन्द्र भण्डारीले जानकारी दिएका छन्। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिक सामाजिक सुरक्षा कोषमा आबद्ध हुने क्रम बढेको छ। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म 2,60,082 श्रमिक योजनामा आबद्ध भएको कोषले जानकारी दिएको छ। सरकारले गत चैत 8 गतेदेखि वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई सामाजिक सुरक्षा कोषमा अनिवार्य सूचीकृत हुनुपर्ने व्यवस्था गरेको थियो। उक्त व्यवस्था अनुसार वैदेशिक रोजगारीमा जाने श्रमिकले श्रम स्वीकृति लिनु अघि नै कोषमा सूचीकृत हुनुपर्नेछ। कोषमा औपचारिक क्षेत्रका लागि 4,23,092 श्रमिक आबद्ध भएका छन्। कोषमा हालसम्म औपचारिक र वैदेशिक क्षेत्रका गरी कुल 6,39,174 श्रमिक सूचीकृत भएका छन्। कोषले विभिन्न सामाजिक सुरक्षा योजना बापत योगदानकर्तालाई 5 अर्ब 1 करोड रुपियाँ दाबी भुक्तानी गरेको छ। कैलाली कञ्चनपुरका मूल निवासी राणा थारू समुदायका महिलाले श्रावण शुक्ल पक्षको तृतीया तिथिमा मनाउने तीज पर्व अघि नै भदौ 2 गते मनाउने भएका छन्। साउन महिनाको शुक्ल पक्षको तृतीया तिथिमा मलमास परेपछि तीज पर्व भदौ 2 गते मनाउने निर्णय गरिएको नेपाल राणा थारू समाजका केन्द्रीय अध्यक्ष कृपाराम राणाले जानकारी दिएका छन्। तीज पर्व राणा थारू समुदायका महिलाको महत्त्वपूर्ण पर्वका रूपमा रहेको छ। दिदी बहिनी र दाजुभाइ भतिजको आत्मीयता बढाउने महत्त्वपूर्ण पर्वका रूपमा यसलाई लिने गरिन्छ। धेरै समय अघि राणा समुदायमा बिरामी फैलिएपछि घरका कमाउने व्यक्तिको मृत्यु भई गरिबी बढेपछि दिदी बहिनीले भगवान श्रीकृष्णको पूजा अर्चना गरेपछि समाजबाट दुःख पीडा र गरिबी हटेकाले त्यसै दिनदेखि यो पर्व मनाउँदै आइएको किंवदन्ती रहेको छ। काठमाडौँको ठमेलमा एक रात्रि क्लबका व्यवसायीमाथि कुटपिट गर्ने एक समूहलाई प्रहरीले पक्राउ गरेको छ। नुवाकोटका राजेन्द्र गुरुङले ठमेलमा सञ्चालन गरेको क्लबमा प्रवेश गरेर कुटपिट गरेको भिडियोका आधारमा प्रहरीले सानो भाइ भनिने युवराज गुरुङसहित 5 जनालाई पक्राउ गरेको छ। पोखराबाट काठमाडौँ आउँदै गरेका उनीहरूलाई बाटोबाटै पक्राउ गरिएको उपत्यका प्रहरी कार्यालय प्रमुख एआइजी श्याम ग्यावालीले जानकारी दिएका छन्। उनीहरूले क्लब सञ्चालक राजेन्द्र गुरुङ, बाउन्सर र कर्मचारीलाई कुटपिट गरेपछि सञ्चालकहरू प्रहरीमा पुगेका थिए। सानो भाइ केही वर्ष अघि इन्काउन्टरमा मारिएका गुण्डा नाइके कुमार घैँटे समूहका रहेका छन्। घैँटेको मुख्य सहयोगी भएर उनले काम गर्ने गरेका थिए। यसअघि पनि हतियारसहित पक्राउ परेका नेपाली काङ्ग्रेस निकट सानो भाइ राजनीतिक दबावमा रिहा भएका थिए। 3 दिन अघि दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा 11 वर्षीय बालकको मृत्यु भएपछि भएको विवाद वार्तापछि सहमतिमा पुगेर साम्य भएको छ। जिल्ला प्रहरी कार्यालय दाङका अनुसार पीडित र अस्पताल पक्षबीच घटनाको छानबिन गर्ने र घोराई उपमहानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्षको नेतृत्वमा छानबिन समिति बनाउने सहमति भएको छ। त्यस्तै पीडित परिवारका लागि आर्थिक सहयोग जुटाउन सर्वपक्षीय समिति बनाई सहयोग सङ्कलन गर्ने र त्यसका लागि घोराई उपमहानगरपालिकालाई राहत उपलब्ध गराउन अनुरोध गर्ने सहमति भएको छ। यसैगरी पीडित परिवारका लागि सहयोग गर्न संघ र प्रदेश सरकारका लागि आग्रह गर्ने दुवै पक्षबीच सहमति बनेको छ। शैक्षिक योग्यता अनुसार मृतक एका घरका नजिकका आफन्तलाई रोजगारी दिने पनि सहमति भएको छ। त्यस्तै अवरुद्ध अस्पतालको सेवा सुचारू गर्ने पनि सहमति भएपछि बालकको शव आफन्तले बुझी दाह संस्कार गरेको पनि जानकारी प्राप्त भएको छ। छारे रोगको उपचारका लागि प्रतिष्ठानमा आएका घोराई 3 का 11 वर्षीय आक्रोश नेपालीको मृत्यु भएपछि आफन्तले स्वास्थ्य कर्मीको लापरवाहीले घटना भएको भन्दै आन्दोलन गरेपछि त्यहाँको सेवा समेत प्रभावित भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरिब, विपन्न, बेवारिसी तथा असहायहरूको उपचारका लागि 10% बेड निशुल्क गर्न परिपत्र गरेको छ। मन्त्रालयले स्थानीय, प्रादेशिक र सङ्घीय स्तरका सामुदायिक तथा निजी अस्पतालहरूलाई 10% बेड निशुल्क गर्न परिपत्र गरेको छ। केही अस्पतालहरूले गरिब, विपन्न लगायतलाई निशुल्क बेड दिन थालिसकेको पनि मन्त्रालयले जानकारी दिएको छ। 16वटा अस्पतालले निशुल्क बेड दिएको छ। ती अस्पतालले अहिलेसम्म 3523 बेड निशुल्क गरिसकेका छन्। वीर अस्पतालले 700, कान्तिबाल अस्पतालले 248, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले 60, परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालले 450 र राष्ट्रिय ट्रमा सेन्टरले 150वटा बेड छुट्याएको छ। त्यसैगरी शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रले 90, मानसिक अस्पताल ललितपुरले 40, कोशी अस्पतालले 330, नारायणी अस्पतालले 255, गजेन्द्र नारायण अस्पतालले 100, भरतपुर अस्पतालले 420, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले 300, भेरी अस्पतालले 50, डडेलधुरा अस्पतालले 30, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले 150 र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले 150वटा बेड निशुल्क उपलब्ध गराएको जानकारी प्राप्त भएको छ। भारतले धारचुलाको नयाँ बस्तीमा विस्फोटक पदार्थ प्रयोग गरी सडक निर्माण गर्दा उछिटिएको ढुङ्गाले लाग्दा नेपालतर्फ घर र गोठमा क्षति पुगेको छ। भारतको पिथौरागढ जिल्ला धारचुला तहसिल अन्तर्गतको नयाँ बस्तीमा सडक निर्माण गर्दा उछिटिएको ढुङ्गाले नेपालतर्फ महाकाली नगरपालिका 5, मसिनी बलुवाका 3 स्थानीयवासीको घर र गोठमा क्षति पुर्याइएको छ। बिहिबार र शुक्रबार लगातार सडक निर्माणका लागि विस्फोटक पदार्थ प्रयोग गर्दा ढुङ्गा उछिटिएर स्थानीयको घरमा क्षति पुगेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक ज्ञानेन्द्र बहादुर सिंहले जानकारी दिएका छन्। ब्लास्टिङ गर्दा भारतबाट ढुङ्गा उछिटिएर नेपालतर्फ खेतबारीसम्म पुगेका छन्। भारतीय पक्षले बिना सूचना ब्लास्टिङ गर्ने गरेको छ। यसबाट थप खतरा पनि बढेको छ। झापाको गौरीगञ्ज गाउँपालिका 2 को 10 गजा क्षेत्रमा राखिएको नेपाल भारत सीमा स्तम्भ बाढीले बगाएको छ। निरन्तर वर्षासँगै कमला खोलामा आएको बाढीले 10 जग्गामा रहेको 140-15 नम्बरको सीमा स्तम्भ पिल्लर बगाएको छ। जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता प्रहरी नायब उपरीक्षक खगेन्द्र प्रसाद रिजालले जानकारी दिएका हुन्। असार 26 गतेदेखि आएको अविरल वर्षाले जिल्लाका विभिन्न ठाउँमा डुबान पर्नुका साथै घर परिवार विस्थापित भएका छन्। दमक 4 ताराबारीमा रहेको मावा खोलामा बाढी आउँदा खोला किनार रहेको एलानी जग्गा कटान गरेको वडा कार्यालयले जानकारी दिएको छ। बाढीले करिब 50 मिटर लम्बाइ र 5 मिटर चौडाइ कटान गरेको छ। जिल्लाको बाह्रदशी 2 मा रहेको अदुवा खोलामा पानीको बहाव बढ्दा सुकुम्बासी बस्तीका 45 घर परिवार विस्थापित भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरी र सुनसरी छुट्याउने सप्तकोशी नदीमा पुलबाट खसेको मालवाहक ट्रक निकालिएको छ। नदीमा खसेको मे 1 ख 3007 नम्बरको ट्रक क्रेनको सहयोगमा हिजो स्थानीय र प्रहरीले निकालेका हुन्। शुक्रबार बिहान मे 1 ख 1765 नम्बरको बस ठोकिँदा ट्रक कोशी ब्यारेजको 9 र 10 ढोकाबाट सप्तकोशी नदीमा खसेको थियो। ट्रकमा सवार 3 जनालाई सोही दिन उद्धार गरिएको थियो। डोटीमा बौलाहा कुकुरले टोक्दा 5 जना घाइते भएका छन्। जिल्लाको शिखर नगरपालिका 1 कपाल लेखीमा बौलाहा कुकुरले टोक्दा 5 जना घाइते भएका छन्। कुकुरको टोकाइबाट 28 वर्षीय मिना महरा, 39 वर्षीय सीता भुल, 10 वर्षीय आदेश विक र अन्य 2 जना घाइते भएका छन्। घाइतेहरूको जिल्ला अस्पताल डोटीमा उपचार गरिएको वडा अध्यक्ष दीपक बोगटीले जानकारी दिएका छन्। नौगाड गाउँपालिका 4 होपरीमा भिरबाट खसेको ढुङ्गा लागेर एक महिलाको मृत्यु भएको छ। घाँस काट्ने क्रममा भिरबाट खसेको ढुङ्गा टाउकोमा लागेर कसाड मेलाकी 50 वर्षीय सीतादेवी ठगुन्नाको मृत्यु भएको आफन्तले जानकारी दिएका छन्। मृतक सीताका आफन्त दीपक सिंह ठगुन्नाका अनुसार घर नजिकै मेलामा घाँस काटिरहेको अवस्थामा माथिबाट खसेको ढुङ्गा टाउकोमा लाग्दा उनको घटनास्थलमै मृत्यु भएको थियो। मृतक सीताका पति, छोरा, बुहारी र नाति नातिना रहेका छन्। दार्चुलाका ग्रामीण भेगहरूमा घाँस काट्ने क्रममा भिरबाट लडेर वर्षेनी धेरै मानिसहरूको अकालमै ज्यान जाने गरेको छ।
बर्दियामा रहेको कृष्णसार संरक्षण क्षेत्रबाट टुहुरो अवस्थामा रहेको पोथी कृष्णसार चेल्सीलाई ललितपुरको जाउलाखेलमा रहेको सदर चिडियाखानामा ल्याइएको छ। कोर क्षेत्रमा 5 महिना अघि माउबाट बिछोड भएको अवस्थामा पोथी कृष्णसार भेटिएको थियो। बर्दिया संरक्षण क्षेत्रका संरक्षण अधिकृत विनय कुमार झाका अनुसार पोथी कृष्णसारको बच्चालाई वन्य जन्तु संरक्षण कर्मीको निगरानीमा राखिएको छ। चेल्सीलाई दिनमा 4 पटकसम्म दुध खुवाउने गरिएको पनि उनले जानकारी दिएका छन्। राष्ट्रिय निकुञ्ज वन्य जन्तु संरक्षण विभागको निर्णय अनुसार दुर्लभ वन्य जन्तु अन्तर्गत पर्ने कृष्णसारलाई वन्य जन्तु संरक्षण ऐन 2030 अनुसार संरक्षित वन्य जन्तुको सूचीमा राखिएको पनि झाले जानकारी दिएका छन्। मौसम सम्बन्धी जानकारी। हाल देशमा मनसुनी वायुको प्रभाव रहनुका साथै मनसुनको न्यून चापियो रेखा सरदर स्थानको आसपास अवस्थित रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। जसका कारण हाल देशभर आंशिकदेखि सामान्य बदली रही कोशी, बागमती र लुम्बिनी प्रदेशका 1-2 स्थानमा हल्का वर्षा भइरहेको महाशाखाले जानकारी दिएको छ। महाशाखाका मौसमविद सञ्जीव अधिकारीका अनुसार तुलनात्मक रूपमा आगामी सोमबार र मंगलबार बढी मनसुनी वर्षा हुने पनि जानकारी प्राप्त भएको छ। भारतको पूर्वी राज्य बिहारमा चट्याङ लागेर कम्तीमा 22 जनाको मृत्यु भएको सरकारी टेलिभिजन अल इन्डियाले जानकारी दिएको छ। चट्याङसहित परेको भारी वर्षाका कारण शुक्रबारदेखि नै राज्यका केही भाग प्रभावित भएका छन्। भारतीय मौसम विज्ञान विभागले आगामी दिनमा बिहारको पूर्वी भागमा भारी वर्षाको सम्भावना रहेको पनि जानकारी दिएका छन्। दक्षिण कोरियामा बाढीका कारण कम्तीमा 20 जनाको मृत्यु भएको छ। लगातार 4 दिनसम्म परेको भीषण वर्षाका कारण आएको बाढीमा परी अन्य 14 जना हराइरहेको पनि बीबीसीले जानकारी दिएको छ। देशका धेरैजसो भूभाग डुबान हुँदा हजारौं मानिस विस्थापित भएका छन्। हिजो बिहान 6:30 बजेदेखि गोइसान बाँध भरिएर पानी खस्न थालेपछि त्यसबाट प्रभावित हुने क्षेत्रका 6400 जनाले निवास छोडेको पनि बीबीसीले जानकारी दिएको छ। देशका विभिन्न ठाउँमा पहिरो पनि गएको छ। बाढी र पहिरोकै कारण थुप्रै बस्तीहरूमा विद्युत सेवा बन्द भएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।